आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ करिब 6000को मनोनयन। प्रधानमन्त्री देउवा र गच्छदार विरुद्ध उजुरी दर्ताका लागि दिएको समय सकियो। मेयर बालेन शाह र उपमेयर सुनिता डंगोलद्वारा कंग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेललाई काठमाडौँबाट चुनाव लड्ने निर्णयको स्वागत गरे विजयको कामना। पौडेल गृह जिल्ला तनहुँ छोडेर यसैपटक काठमाडौँ 5बाट मैदानमा। सूर्य चिन्हबाट चुनाव लडेका कमल थापाले माओवादी कार्यकर्तालाई एमाले प्रवेश गराए। एमाले पार्टी कार्यालय मकवानपुरमा देखिए रोचक दृश्य। थापाद्वारा एमाले अध्यक्ष केपी ओलीको प्रशंसा नै प्रशंसा। कमल थापालाई सूर्य चिन्ह दिएकोमा एमाले नेता भीम रावलको आपत्ति, अनैतिकताको नमुना भएको आरोप। प्रधानमन्त्री देउवाको नागरिकतामा जन्म मिति एउटा र मतदाता नामावलीमा अर्कै भएको भन्दै उम्मेदवारी खारेजको माग गर्दै निर्वाचन आयोगमा उजुरी। कानुन बमोजिम आज निर्णय हुने आयोगद्वारा जानकारी। कलाकारलाई लाग्यो चुनाव। रेखा थापादेखि सञ्जय श्रेष्ठसम्म भए उम्मेद्वार। कलाकर्मीले विभिन्न राजनैतिक पार्टी तथा स्वतन्त्र उम्मेद्वारका रूपमा गराए आआफ्नो उम्मेदवारी दर्ता। सामाजिक सञ्जालबाट हुने निर्वाचनको प्रचार प्रसारमाथि पनि निर्वाचन आयोगको नजर। उम्मेद्वारले सामाजिक सञ्जालमा गर्ने विज्ञापन पनि निर्वाचन खर्चमा समावेश हुने। संस्कृतविद सत्यमोहन जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक। जोशीको स्वास्थ्यमा उल्लेखनीय सुधार नभएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख। हाँडीगाउँको क्षेत्रमा प्रदर्शन गरिने चोक्काथु नारायणको जात्रा सुरु। उल्टो गजुर र मैनको फूल राखिने भएकाले कैन नभएको जात्रा हाँडीगाउँमा समेत भनिने प्रचलन। नेपालको हवाई उड्डयन सुरक्षाप्रति युरोपेली संघ ईयूको प्राविधिक टोली सकारात्मक। अन्तिम प्रतिवेदन ईयूमा बुझाइने र सुरक्षा सूचीबाट हटाउने निर्णयको टुङ्गो लाग्ने। पर्यटन सिजनको सुरुवातमै मौसम प्रतिकूलताका कारण खुम्बु र रामेछापमा 2400 भन्दा बढी पर्यटक अलपत्र। कोरोना कहरले थरिएको पर्यटन व्यवसायमा लय फर्किने लाग्दा फेरि मौसमको चुनौती। निजी गाडी आयात प्रतिबन्ध नलम्ब्याउन नाडाको माग। निजी प्रयोजनका सवारी साधन आयातले सरकारलाई झन्डै 39 अर्ब योगदान पुर्याएको नाडाको दावी। पछिल्लो 24 घण्टामा देशभर 27 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 569 जना सक्रिय संक्रमित, 26 जना संक्रमित निको। साउन यता 33,975 जनामा डेङ्गु संक्रमण पुष्टि। मुस्ताङ बाहेक सबै जिल्लामा देखिएको डेङ्गु संक्रमणमा सबैभन्दा बढी काठमाडौँ जिल्ला प्रभावित। मुगु जिल्ला सदरमुकाम गमगढी बजार एक सातादेखि बिजुलीविहीन, विद्युत आपूर्ति बन्द हुँदा बैंकिङ सेवा स्थानीय एफएम समेत प्रभावित। कर्णालीमा आएको बाढीले 800 भन्दा बढी परिवार विस्थापित। विस्थापित परिवारलाई सुरक्षित स्थानान्तरण गरिएको राजापुर नगरपालिकाका प्रमुख दिपेश चौधरीको भनाई। कालीकोटमा खोलाले बगाउँदा एकजना प्रहरी जवान नदीमा बगेर बेपत्ता। बेपत्ता हुनेमा जुम्लाको तातोपानी गाउँपालिकाका प्रहरी जवान पदन रावत। एन्फाको व्यवस्थापकीय कमजोरीका कारण 17 वर्ष मुनिको एसियन कप छनौट खेल्न गएका खेलाडीले पाए दुःख। सस्तो टिकटको लोभमा लामो ट्रान्जिट हुँदा खेलाडीले मलेसियाको विमानस्थलको भुइँमै बिताए 25 घण्टा। नवराष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक। विभिन्न प्रदेश घुमाएर ट्रफी आइतबार साँझ गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलद्वारा सार्वजनिक। विश्वकृति माने क्रिस्टियानो रोनाल्डोले क्लब फुटबलमा पूरा गरे 700 goal. English Premier League football अन्तर्गतको खेलमा एभर्टन विरुद्ध गोल गर्दै कोसेढुङ्गा पार। मलेसियाका प्रधानमन्त्री इस्माइल साब्री याकोद्वारा संसद विघटनको घोषणा। 60 दिनभित्र निर्वाचन हुने, राजनीतिक स्थायित्व तथा जिम्मेवार सरकारका लागि ताजा जनादेश चाहिएको तर्क। अर्थशास्त्रको नोबेल पुरस्कार बैंक तथा वित्तीय सङ्कटबारे अनुसन्धान गर्ने 3 जना अमेरिकी विद्वानलाई दिने घोषणा। Ben S Bernanke, Douglas Blue Diamond र फिलिप एस डाइबिबलाई प्रदान गर्ने। युक्रेनको राजधानी किभमा श्रृङ्खलाबद्ध रूपमा शक्तिशाली बम विस्फोट। विस्फोटमा 8 जनाको मृत्यु हुनका साथै 24 जना गम्भीर घाइते। र बङ्गलादेशी प्रधानमन्त्री शेख हसिनाका आलोचकद्वारा विद्युत कटौतीको विरोध र निर्वाचनको माग गर्दै देशभर प्रदर्शन। 4000 भन्दा बढी विपक्षी कार्यकर्तामाथि कारवाही।